त्यसलाई 20 वर्ष होइन, त्यसलाई जन्म कोही बुढेसकालमा त्यो नबाचुन्जेलसम्म त्यहीँ कुहिएर त्यसरी नै मरोस् कि।
जन्म कैदे।
त्यो पनि मेरो साथीले जसरी मारेको छ त्यसलाई पनि त्यसरी नै त्यहीभित्र किरै किरै लाएर त्यो पनि त्यसरी नै मर्न पर्छ। अनि त्यो हत्या नभएको कसरी हुनसक्छ? त्यो हत्या नै भएको हो। अब जसरी लगेर अब जस्तो टरकमा मारेर सेक्स गरेर होइन, अब उसलाई सेक्स गरेर 7000मा उसलाई डिल गर्यो होइन। डिल गर्दाखेरि चाहिँ उसलाई चाहिँ अब के कुराहरूमा नमिल्दाखेरि चाहिँ किन सेक्स गर्यो त्यसलाई गर्यो होइन, किन आफ्नो त्यो मृत्युमा किन लडाउन पर्ने थियो र? सुखी कोही पनि छैन कि, एकदम दुःखी छ किनभने होइन आफ्नो मेरो साथीलाई त्यसरी मार्दाखेरि जस्तो उसको घर परिवारमा अब बिचरा उसले सबैले उसले हेर्न पर्ने होइन। सकेसम्म त्यस्ता हत्यारालाई चाहिँ सकेसम्म फाँसी नै दियोस् भन्ने चाहिँ मलाई लाग्छ होइन। तर नेपालमा चाहिँ त्यस्तो फाँसी चाहिँ छैन होइन, जे होस् जन्म कैदै छ होइन। त्यस्ता अब अपराधीहरूलाई चाहिँ कहीँ पनि नउम्कियोस् कि। हाम्रो लाइफ भनेको त कुकुर मरे जस्तै रहेछ कि।
उहाँ चाहिँ
मलाई म मऱ्यो भने नि मलाई दुलाई जस्तै बनाइदिनु, मलाई सिकाइदिनु होला भन्थ्यो कि, जसको उसको आफ्नो इच्छा चाहिँ पुरा चाहिँ भयो। प्रहरीबाट चाहिँ के भन्यो भने तपाईँहरूलाई चाहिँ हामी न्याय दिलाएर छाड्छौँ होइन, तपाईँहरूलाई हामी न्याय दिलाएर छाड्छौँ, त्यो हत्याराले जहाँ उम्किन पाउँदैन, हामी प्रहरी प्रशासन भयो के काम लाग्यो भन्ने चाहिँ हुन्छ होइन।
स्वागत छ दर्शक पनि, यतिखेर तपाईँले हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियामा। अहिले हाम्रो साथमा हुनुहुन्छ एलजिबिटिआई सम्बन्धी साथीहरू आउनु भएको छ होइन। अहिले चाहिँ भर्खरै यहाँ हाम्रो विश्वराजजीको चाहिँ होटल ओपनिङ भएको छ होइन। ओपनिङमा सम्पूर्ण तिनजनालाई हामीले लिएर आएका छौँ, उपस्थित भइसक्नु भएको छ। तपाईँ सबैजना तिनैजनालाई चाहिँ स्वागत छ सर्वप्रथम त।
धन्यवाद, नमस्ते।
धन्यवाद, धन्यवाद।
होटल ओपनिङमा आउनु भएको छ होइन, कस्तो प्रकारको खानाहरू खाजाहरू पाउनुभयो तपाईँले यहाँ, टेस्ट गर्नुभयो होला?
विश्वराजको दाईको होटेलमा चाहिँ अब आउँदाखेरि चाहिँ जे होस् अब हाम्रो दाईले ओपनिङ गर्नु भएन, एकदम खुसी छु। जे होस् खाने आइटमहरू धेरै दाम मिठो छ, राम्रो छ। अझै भन्दा नि माथि अरू साथीहरूले पनि प्रगति गरोस् होइन, योभन्दा नि माथि माथि अझै पुग्दै जाओस् हाम्रो आशीर्वादले। कुनै पनि एलजिबिटिआई हाम्रो साथीहरू हुनुहुन्छ, कोही पनि तल नजानु होला, माथि नै बढ्नु होला होइन। जस्तो अब हाम्रो विश्वराजले दाईले यस्तो गर्नुभएको छ नि, अरू तेस्रो लिङ्गी साथीहरूले पनि यसरी नै डान्स रेस्टुरेन्टहरू होटेलहरू सबैले खोल्नु होला भन्ने चाहिँ म चाहन्छु।
हजुरलाई कस्तो लाग्यो टेस्ट चाहिँ?
मलाई एकदम रमाइलो, एकदम खुसी छु। I'm so happy होइन, आज धेरै खुसी छु। हाम्रै कम्पनी, हाम्रै समुदायको दाइले आज यत्रो रेस्टुरेन्ट खोल्नु भएको छ, धेरै खुसी छु म होइन। यहाँनिर अब जो पनि आउन मिल्छ, यहाँ मेल फिमेल ट्रान्सजेन्डर सबैजना आउन मिल्छ, सबैको लागि welcome छ यो ठाउँमा होइन। त्यही भन्न चाहन्छु।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
मलाई एकदम धेरै खुसी लाग्यो, एकदम रमाइलो भइरहेछ।
खाजा चाहिँ के के खानुभयो हजुरले?
एकदम टेस्टी रहेछ यहाँ चुरा अनि भुजा अनि मासु रोस्टहरू के के थियो, एकदम मिठो छ। अनि नि छोइला सेकुवा सबै पाइँदो रहेछ। हामी मात्र होइन, यहाँ एलजिबिटिआई बाहेक अरू मान्छेहरू पनि सबैलाई यहाँ welcome छ।
कतिपयले भन्नु गर्नुहुन्छ क्या, अब एलजिबिटिआईले खोलेको होटल हो भनेर चाहिँ अलिकति नराम्रो सोच्ने पनि त प्रवृत्ति छ नि त अहिले होइन। त्यस्तोलाई चाहिँ तपाईँले के चेतावनी दिन चाहनुहुन्छ?
अहिले चाहिँ के भने अहिले त्यस्तो जमाना पनि छैन होइन, पहिला जस्तो छैन, पहिलाको मान्छेहरूले त्यति बुझ्थेन भने अहिले चाहिँ अब एलजिबिटिआईले चाहिँ अब कस्तो गर्छ भने अहिले हाम्रो साथीहरूले अरू ठाउँमा गएर पनि रेस्टुरेन्टहरू डान्स बारहरू खोल्न सक्नुहुन्छ होइन। जस्तो अब महिला पनि आउन सकिन्छ, पुरुष पनि आउन सकिन्छ। यो तेस्रो लिङ्गीको रेस्टुरेन्ट हो, यसमा आउन हुन्न भन्ने चाहिँ भेदभाव गर्न चाहिँ हुँदैन। किनभने हामी एउटा मानव हो होइन, हामी नै मानवको एउटा आमाको कोखबाट जन्मेको हो होइन, हामी नै देशको नागरिक हो होइन। कसैलाई पनि पक्षपात चाहिँ गर्न चाहिँ हुँदैन। सबै साथीहरूले चाहिँ यस्तै रेस्टुरेन्टहरू डान्स बारहरू चाहिँ खोलेर प्रगति गर्दै जाओस् भन्ने चाहिँ मेरो कुरा छ। हजुर,
म चाहिँ के भन्न चाहन्छु भने रमाइलो राम्रै छ होइन, यो रेस्टुरेन्ट राम्रै छ, सबैजना आउन मिल्छ यहाँनिर। मेल फिमेल भनेर छुट्याएको छैन यहाँनिर, सब के अरे ट्रान्सजेन्डर मात्रै भनेर छुट्याएको छैन यहाँनिर, सबैको लागि एलाउड छ।
सबैलाई एलाउड छ,
मेल फिमेल ट्रान्सजेन्डर एलजिबिटिआईको सबै आउन मिल्छ, त्यही भन्न चाहन्छु।
सबै आउन सक्नुहुन्छ,
राम्रो छ।
त्यही हो मेरो पनि। हजुर।
21 सेन्चुरीमा आएर यो भेदभाव छैन, जे होस् सबैले राम्रै रेस्पेक्ट छ, रेस्पेक्ट अहिले
सबैलाई रेस्पेक्ट छ, सबैलाई राम्रै छ अहिलेसम्म होइन।
राम्रै छ, राम्रै।
अहिले भर्खरै मात्रै धेरै भयो एउटा घटना घटेको थियो, हजुरहरूकै साथी हुनुहुन्छ होइन, अजिता भुजेल भन्ने होइन, अजिता भुजेल हेटौडाको हुनुहुन्छ होइन। उहाँको घटनामा चाहिँ अहिले भर्खरै हामीले सुनेअनुसार चाहिँ चारजना चाहिँ पक्राउ पर्नु भएको छ, हत्यारा चाहिँ पत्ता लाग्यो भन्ने कुरा चाहिँ भर्खरै आएको छ न्युजमा होइन। चारजनालाई चाहिँ तपाईँको मनमा लागेको कुराहरू हुन्छ नि, त्यसलाई चाहिँ के सजाय दिनुपर्छ?
अब सकेसम्म अब मलाई चाहिँ के लाग्छ भने अब सकेसम्म त्यस्तो हत्यारालाई चाहिँ सकेसम्म फाँसी नै दियोस् भन्ने चाहिँ मलाई लाग्छ होइन। तर नेपालमा चाहिँ त्यस्तो फाँसी चाहिँ छैन होइन, जस जन्म कैदै छ होइन। त्यस्तो अब अपराधीहरूलाई चाहिँ काहीँ पनि नउम्कियोस् कि, किनभने एउटा तेस्रो लिङ्गलाई मारेर आखिरमा उसले के नै पायो र? किन एउटा ज्यान मार्ने मान्छेलाई त्यसलाई जन्म कैद नै होस् कि? किनभने आज मेरो साथी मर्नु हामी मर्ने एउटै हो कि। आज हामी यति दुःखी छौँ, कुनै साथी पनि हामी पीडा छौँ कि सुखी कोही पनि छैन कि, एकदम दुःखी छौँ। किनभने होइन आफ्नो मेरो साथीलाई त्यसरी मार्दाखेरि जस्तो उसको घर परिवारमा अब बिचरा उसले सबैले उसले हेर्न पर्ने होइन। अब त्यस्तो अवस्थामा हामीलाई पनि फ्यामिलीले पनि अब कतिसम्म हामीलाई पनि फ्यामिलीको एकदम माया लाग्छ होइन। त्यस्तो मेरो साथी जसरी मृत्यु भयो त्यसलाई पनि त्यसरी नै मृत्यु गर्न पर्ने कि, किनभने खास उसको के दोष थियो र होइन? के हो हामीलाई आफ्नो बाध्यताले सेक्सरमा हिँड्यो होइन, बाटोमा के हामीलाई कुनै उमा हामीलाई जब छैन होइन, जब नभएको कारणले हामी सडकमा उत्रिन बाध्यता पऱ्यो हो कि।
जस्तै त्यहाँनिर के कुरा भएको थियो भन्दाखेरि ट्रकमा चाहिँ 4जना केटाहरूले त्यसरी 7,000मा चाहिँ डिल गरेका थिए होइन। अनि तर उहाँसँग चाहिँ कुरा मिलेन अरे, पैसा को वाद विवाद भएछ होइन, पैसाको कुरा नमिल्या हुनाले चाहिँ त्यसरी भयो। अनि हजुरको विचारमा के लाग्छ, त्यो हत्या चाहिँ भएकै हो कि होइन जस्तो लाग्छ हजुरलाई चाहिँ?
त्यो हत्या त भएकै हो होइन, त्यो हत्या नभएको कसरी हुनसक्छ? त्यो हत्या नै भएको हो। अब जसरी लगेर अब जस्तो टरकमा मारेर सेक्स गरेर होइन, अब उसलाई सेक्स गरेर 7000मा उसलाई डिल गर्यो होइन। डिल गर्दाखेरि चाहिँ उसलाई चाहिँ अब के कुराहरूमा नमिल्दाखेरि चाहिँ किन सेक्स गर्यो त्यसलाई गर्यो होइन, किन आफ्नो त्यो मृत्युमा किन लडाउन पर्ने थियो र होइन? अब मैले चाहिँ के भन्छु, जस्तो अब उहाँलाई त्यसरी किन मार्न पर्ने थियो? ऊ त्यस्तो खालको मान्छे पनि होइन कि, एकदम राम्रो खालको मान्छे हो होइन। किनभने ऊ त्यस्तो हेबिट त्यस्तो नराम्रो छाडापन त केही पनि छैन, ऊ एकदम राम्रो, सबै मान्छेसँग हेटौँडा बासिन्दाले पनि यति सपोर्ट गर्नुभएको छ अजिताजीलाई होइन। जसरी उहाँलाई यसरी मार्नुभएको छ त्यसलाई पनि त्यसरी नै मार्न पर्ने भन्ने चाहिँ मेरो मनबाट चाहिँ त्यही छ कि।
कम्युनिटी छ होइन, त्यो कम्युनिटीबाट उहाँ चाहिँ जुन हत्यारालाई चाहिँ तपाईँहरूले कारवाही गर्ने माग गर्नु भएको छ कि छैन?
हत्यारालाई चाहिँ माग चाहिँ गरेको छ होइन।
गरेको छ एकदम।
जस्तो अब अहिले चाहिँ दुईजना चाहिँ भेटेको छैन भन्ने चाहिँ फरार भएको छ, त्यो अपराधीलाई त्यही फरार ल्याएर त्यसलाई त्यही कानुन कटघरामा ल्याएर त्यसलाई त्यसरी नै त्यसलाई जन्म कैद राख्नुपर्छ।
तपाईँको त्यो कम्युनिटीले अब उसलाई अब सजाय त दिनै पर्यो होइन, जसको पनि माग त त्यही नै हुन्छ। तर उहाँहरूलाई खोज गर्ने अथवा प्रहरीले त अहिले पक्ड्यो, त्यति बेलामा जुन घटना घटिसके पछाडि तपाईँहरूले त्यो टिमबाट उस खोज तलास गर्ने प्रयास गर्नुभयो कि भएन?
हामीले चाहिँ अब कति नै अब हत्यारालाई चाहिँ हामीले चाहिँ सकेसम्म न्याय दिलाइदियोस् होइन, न्याय पाओस् अजिता भुजेलले चाहिँ न्याय पाउनै पर्छ होइन। किनभने उसले अकस्मात उसको आफ्नो मृत्यु भएको छ, उसले चाहिँ न्याय पाउनै नै पर्छ, अपराधी उम्किन चाहिँ हुँदैन।
अजिता बाहेक जस्तो तपाईँहरूकै अहिले जति पनि साथी सर्कलहरू हुन्छ उहाँहरू त्यस्तो फन्दामा पर्नु भएको छ कि छैन?
अब त्यति साथीहरू जस्तो अब हाम्रो साथीहरू चाहिँ अब त्यस्तो मृत्युमा लडिरहेको छ, जस्तो अब चितवनमा पनि एउटा हत्याकाण्ड त्यस्तै भयो, जस्तो एउटा चैते भन्ने चाहिँ उहाँ अब उसको फ्यामिलीले पनि सपोर्ट नगरेको कारणले अब ऊ तेस्रो लिङ्गी रहेछ, उसलाई तेस्रो लिङ्गी आफ्नो फ्यामिलीले सपोर्ट नगरेको होइन। अब फ्यामिलीले सपोर्ट नगर्दाखेरि पनि उसलाई कुकुर मरे जस्तै भयो कि, किनभने आफ्नो फ्यामिलीले पनि एउटा कुराहरू केही शब्दहरू चाहिँ राख्न पर्छ होइन। हाम्रो लाइफ भनेको त कुकुर मरे जस्तै रहेछ कि।
उहाँ चाहिँ अजिता भुजेल चाहिँ कति वर्षको उमेरमा खुल्नु भएको थियो तपाईँलाई थाहा छ?
अजिता भुजेल चाहिँ त्यो खुलेको चाहिँ मलाई त्यति पर्फेक्ट चाहिँ छैन होइन, उहाँलाई थाहा होला होइन।
2010मा हो
म चाहिँ अब जस्तो अब जस्ट फ्रेन्ड मात्रै होइन, साथीहरू जस्तो अब
अलिकति खुलासा गराउन चाहेँ होइन, तपाईँले चाहिँ अलिकति खुलासा गरिदिनु।
उहाँ चाहिँ 2010मा खुल्नु भएको हो। अब उहाँ चाहिँ सबै चेन्ज गरेर आउनु भएको एउटा महिला, तेस्रो लिङ्गी महिला हो। अरू के भनौँ, तेस्रो लिङ्गी महिला।
तेस्रो लिङ्गी महिला हो, ऊ चाहिँ आफ्नो
अब उसको त बानी त एकदम राम्रो, एकदम राम्रो बानी एकदम, तर अलिकति चुलबुली बानी थियो, अलिकति उत्ताउलोपन थियो उसको, अलिकति एज भए पनि अलि उत्ताउलीपन थियो उसको, जोसँग नि अलि फ्याङफुङ बोल्ने, त्यस्तो नरिसाउने कि।
उसको चुलबुले बानी तर अनि राम्रै थियो, उसलाई मनपर्ने।
अब हामी चाहिँ त्यस्तो छैनौँ, हामी चाहिँ अलिकति कसैले केही भन्यो भने रिसाइहाल्ने, ऊ त्यस्तो थिएन कि, ऊ चाहिँ फ्याङफुङ भन्ने अलिक थियो कि, ऊ चाहिँ एकदम जोसँग नि घुलमिल भइहाल्ने, कसैलाई नराम्रो थिएन कि उसको, राम्रै सबैलाई राम्रै थियो, सबैले राम्रै।
उसको मनमा चाहिँ पाप थिएन, गर्थ्यो।
नै म जाने टाइमै भएन, हेर्नु न अलिकति साथीहरू चाहिँ जानुभयो रहेछ।
हामीहरू चाहिँ गएर पनि सब जलाएर पनि आइयो होइन, जस्तो काठमाडौँको लागि पोस्टमार्टम लागि पनि आइयो होइन। साथीहरूले भएर हामी चितवनमै गयौँ।
सत्कार गर्नुपर्ने हो, सबै तपाईँहरूको टिमले गर्नुभयो हो?
जस्तो उसलाई आफ्नो जतिखेर नि ऊ जस्तो आफ्नो सुसाइड उसले भन्थ्यो आफ्नो मलाई म मऱ्यो भने त मलाई दुलाई यस्तै बनाइदियो भन्थ्यो कि उसले चाहिँ होइन। तर हामीले उसको इच्छा चाहिँ हामीले पुरा गऱ्यौँ कि, तर किनभने उसलाई मलाई म मऱ्यो भने नि मलाई दुलाई यस्तै बनाइदिनु, मलाई सिकाइदिनु होला भन्थ्यो कि, जसको उसको आफ्नो इच्छा चाहिँ पुरा चाहिँ भयो।
तर उहाँको साथी पनि हुनुहुन्थ्यो नि, जीवन साथी पनि साथमा होइन?
उसको हस्बेन्ड त अब यस्तो हुन्छ, अब उसको हस्बेन्ड त अब हाम्रो तेस्रो लिङ्गसँग चाहिँ अब जीवन लाइफ जाने त कोही पनि हुँदैन होइन। जस्ट फ्रेन्ड मात्रै होला सायद, अब सिन्दुर पोते गरेको छैन त होइन, त्यो बुढा चाहिँ होइन, जस्ट फ्रेन्ड मात्रै होला, त्यो पर्मानेन्टै फिक्सै छैन मेरो बुढा हो भनेर। अब ऊ चाहिँ फरार भएको छ, अब किन फरार गर्न पर्ने थियो, एकचोटि आएर चाहिँ अब अनुसन्धानको लागि बस्दै हुन्थ्यो भन्ने चाहिँ हाम्रो सोच चाहिँ त्यस।
उहाँ फरार भइसकेपछि तपाईँहरूले त्यो केसलाई गम्भीरतापूर्वक लिनु भएको छ कि छैन? सायद उहाँले नै गर्दाखेरि त्यो घटना यहाँसम्म पुग्यो भन्ने खालको तपाईँहरूको दिमागमा पनि मनस्थितिमा पनि घुमिरहेको हुन्छ नि त, त्यस्तो सोच्नु भएको छ कि छैन?
त्यस्तो त अब सोचिहालिन्छ नि होइन, अब सँगै बसिसकेपछि त सोचिन्छ नि त अब हामीले त होइन, अब किन फरार भयो त, एकचोटि कानुनको कटघरामा आएर कुरा गर्दा के भयो त होइन, केही शब्द बोल्न पाइयो नि त होइन।
अब हामीलाई चाहिँ अब सँगै बसी त्यस्तो कुराहरू त भइहाल्छ, केही शब्दहरू कुरा राख्दा।
अब ऊ चाहिँ आउनै पर्ने हो कि कानुनका कटघरामा आएर कुरा गर्नुपर्ने हो।
तपाईँको यो कम्युनिटी यति पावरफुल भइसकेको छ होइन, सबै अब तपाईँहरूले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ। अब त्यो घटनाले जुन तपाईँको समुदायको एकजना महिला नै भनौँ होइन, उहाँलाई यति दुःख पर्दाखेरि उहाँको अब सँगै बसेर सिन्दुर पोते गरे जस्तै अब सँगै बसिसकेपछि एउटा श्रीमान भनेर मानिसक्नु भएको हुन्छ तपाईँहरूले होइन। अब उहाँ यसरी भागिरहँदाखेरि अब तपाईँको यो समुदायले, तपाईँको यो सामूहिक कम्युनिटीले उहाँलाई खोज तलास गर्ने प्रयास केही गर्नु भएको छ कि छैन?
अब उसलाई चाहिँ अब किनभने कानुन कटघरमा ल्याउनै पर्छ होइन।
गर्दैछौँ,
उसको अब जस्तो मेरो बुढी भनेर ऊ बसिसकेपछि होइन, ऊ आउनै पर्छ, किन भाग्न पर्छ, ऊ आफ्नो गल्ती छैन भने अब त्यो ल्याउनै पर्छ होइन।
के ल्याउनुहुन्छ तपाईँहरूले?
अब कानुनले जसरी अब जस्तो अब चितवनको हेटौँडाका प्रहरीले नै होइन, अब त्यो त ल्याउनै नै पर्छ होइन, झिकाउनै पर्छ। जस्तो अब हाम्रो साथी त्यसरी मृत्यु भइरहेको छ, हामी जे पनि गर्न तयार छौँ।
त्यसको लागि हामी जे पनि गर्न तयार छौँ।
जस्तै छ नि तपाईँको यो
प्रशासनलाई अब जस्तो पनि अब पुलिस प्रशासनले जस्तो भन्नुहुन्छ त्यस्तै गर्न पनि तयार छौँ होइन। रात दिन खटेर हुन्छ कि त्यो मान्छेलाई अब कसरी भेट हुन्छ, उसको नम्बर भेट हुन्छ कि, उसको न कसैले चिनेको कि, उसको फ्यामिलीहरू चिनेको छ कि, उनीहरूलाई गरेर एकचोटि कुरा चाहिँ गर्नु पर्ने थियो कि।
तपाईँको यो कम्युनिटीमा चाहिँ जुन हाम्रो अध्यक्ष पिङ्की गुरुङ हुनुहुन्छ होइन, उहाँहरूले तपाईँलाई केही सल्लाह दिनुभयो, यस्तो गर्ने उसो गर्ने, हत्यारा चाहिँ पत्ता लगाउनुपर्छ है, हामीले चाहिँ यस्तो गर्ने मान्छेले चाहिँ हामीले एकदम फाँसी दिनुपर्छ है भन्ने के सल्लाह दिनुभयो?
हामीले चाहिँ अब पिङ्कीजीलाई चाहिँ के भन्यो भने होइन, अब जस्तो अब हत्यारा चाहिँ लाउनै पत्ता लाउनै पर्छ होइन। अब अस्ति पनि अब पिङ्कीजीले पनि भन्नुभएको थियो हत्यारा चाहिँ पत्ता लागेको छ, अनुसन्धानको लागि ल्याएको छ होइन भन्नुभएको छ होइन। अब अनि हामीले चाहिँ के भन्यो भने अब जस्तो उसलाई अब जस्तो फरार भएको छ हत्यारा चाहिँ दुइटा चाहिँ भागेको छ अरे होइन, अब चारजना चाहिँ पत्ता लगाएको छ अरे, जस्तो मोबाइलबाट चाहिँ पत्ता लगाएको छ भन्ने चाहिँ यो कुराहरू चाहिँ हामीले युट्युबमा चाहिँ हेरिरहेको थियौँ कि। अनि त्यसपछि अब त्यो कानुन घरमा त ल्याउनै पर्छ, त्यसलाई चाहिँ अब हाम्रो नेपालमा फाँसी त छैन होइन, त्यसलाई जन्मको चाहिँ दिनै पर्छ, त्यसलाई हाम्रो न्याय दिलाउनै पर्छ। हाम्रो यस्तो नेपालमा कति तेस्रो लिङ्गीहरू मरिरहेको छ, हत्या भइरहेका छन् होइन, त्यस्तालाई चाहिँ जुन हुन्छ सुरक्षा पाउन पर्छ तेस्रो लिङ्गीले पनि।
प्रहरी समक्ष तपाईँहरूले पछिल्लो अपडेट चाहिँ के लिनु भएको छ अहिले आजसम्मको लागि प्रहरीबाट?
प्रहरीबाट चाहिँ के भन्यो भने तपाईँहरूलाई चाहिँ हामी न्याय दिलाएर छाड्छौँ होइन, तपाईँहरूलाई हामी न्याय दिलाएर छाड्छौँ, त्यो हत्याराले जहाँ उम्किन पाउँदैन, हामी प्रहरी प्रशासन भयो के काम लाग्यो भन्ने चाहिँ हुन्छ होइन। अब जसो हेटौँडाले नै धेरै सहयोग गर्नुभएको छ, पुलिस प्रशासनले पनि हेटौँडाले पनि होइन। जस्तो चारजना अपराधी पत्ता लाग्यो भने अब अझै दुईजनालाई चाहिँ अझै ल्याउनु चाहिँ त्यो जाहेर छु म अझै।
सबै केस बुझ्दाखेरि अजिताजीको श्रीमानकै प्लान हो बुझिन्छ होइन त?
अब श्रीमानको प्लान भन्यो भने अब त्यो त अब हामीले देखेको पनि छैन होइन, हो कि होइन। अब बुढालाई दोष लाउनु नि फरार भएको हिसाबले चाहिँ सायद ऊ डरले पनि होला होइन सायद।
फरार भएको छ त्यही हिसाबले चाहिँ हामीले चाहिँ एउटा सोच्ने हिसाब हो नि त, हामीलाई भाग्नुपर्ने जरुरत थिएन नि त होइन।
अब हामीले अब हेरौँ, अब कानुनले अब जस्तो अब प्रहरीले प्रशासनले अब के भन्नुहुन्छ होइन।
किन
अब चारजना त अपराधी पत्ता लाग्यो भने अब दुईजनाले पत्ता लागेपछि त्यसपछि थाहा हुन्छ, छानबिन हुन्छ।
त्यो अपराधीलाई चाहिँ तपाईँहरूले आफै स्वयं उसलाई जन्म कैद अथवा फाँसी दिनुहुन्छ अथवा कानुनकै हिसाबमा तपाईँहरूले उसलाई सुम्पिनुहुन्छ अपराधीलाई?
हामी चाहिँ अहिले कस्तो भने अब कानुनमा चाहिँ कस्तो छ भने अहिले चाहिँ फाँसी चाहिँ छैन होइन।
कानुनमा के नियम छ त्यही अनुसारको नियम हुनु पर्यो, त्यही हो।
अब अहिले चाहिँ अब जन्म कैदै छ, 20 वर्ष कति वर्ष छ भने त्यसलाई 20 वर्ष होइन, त्यसलाई जन्म कैदै बुढेसकालमा त्यो नबाचुन्जेलसम्म त्यहीँ कुहिएर त्यसरी नै मरोस् कि त्यो पनि।
जन्म कैद
मेरो साथीले जसरी मारेको छ त्यसलाई पनि त्यसरी नै त्यहीभित्र किरै किरै लाएर त्यो पनि त्यसरी नै मर्न पर्छ।
शान्ति पाउँछ, शान्ति पाउँछ।
शान्ति पाउँछ उसले बल्ल।
तपाईँले त्यो के अरे उसको बोयफ्रेन्डलाई चाहिँ होइन, उहाँको बोयफ्रेन्डलाई चाहिँ देख्नु भएको थियो?
अह, मैले त देखेको त छैन होइन। मैले त अब जस्तो अब उसलाई त अब हाम्रो साथी हो होइन, अब युट्युबमा मेसेन्जरमा बोलिरहन्थ्यौँ होइन। अब त्यो मेसेन्जरमा बोल्थ्यो, उसको बुढा यस्तो छ भने त्यो कुराहरू चाहिँ त्यति चाहिँ खुल्ला चाहिँ थाहा थिएन मलाई।
चिन्नु भएको छैन।
छैन छैन छैन,
देखेको छैन, देखेको छैन। बुढा छ भने चाहिँ उसले भनेको थियो, तर हामीले देखाएको छैन कस्तो छ के छ। फेसबुकमा चाहिँ फोटो हाल्थ्यो उसले बुढा हो भनेर, तर हामीले स्पष्ट देखेको छैन उसलाई, फेस टु फेस कुरा पनि भएको छैन, देखेको पनि छैन।
देखेको छैन छैन।
अन्तिममा छौँ हामी, अन्तिममा केही भन्नुपर्ने छ भने भन्नुहोस्।
आफ्नो हाम्रो तेस्रो लिङ्ग कमिटीलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो सदस्यपाई भएर हिँड्नु होला, राम्रो भएर हिँड्नु होला होइन। अब आफ्नो आफ्नो राम्रो बाटो हिँड्नु होला। हामीलाई तेस्रो लिङ्गलाई बाटोमा हिँड्दाखेरि थुत्यो घृणा नगर्नु होला। आफ्नो ठाउँमा हामी पनि एउटा देशको नागरिक हो, हामीलाई पनि त्यही देशको आमाले जन्माएको हो। कसैलाई पनि हामीलाई पनि त हाम्रो मन पनि त केटीको हो। हामी त कुनै पनि हामी जन्मिँदाखेरि त भगवान्ले यस्तै दियो, के गर्नु त होइन। जानी जानी हामी यस्तो केटी बनेन, प्रकृतिले यस्तै दियो, त्यही भन्न चाहन्छु।
म चाहिँ के भन्न चाहन्छु भने मेरो फ्यामिलीले त सपोर्टै छ होइन, सपोर्ट सबैजना सपोर्ट छ। म लास्टमा के भन्छु भने
उसले भन्नु
फाँसीको सजाय पनि हुनुपर्छ त, प्लस अनि हामी तेस्रो लिङ्गी भएपछि सबै नराम्रै सोच्छ मान्छेले होइन, नराम्रो नसोच्नुहोस् होइन, नराम्रो नसोच्नुहोस्।
नराम्रो दृष्टिले हेर्छ।
हामी पनि एउटा आमाले जन्म दिएको होइन सन्तान हौँ होइन, सन्तान हौँ।
आम छोरी सन्तान
त्यसैले कसैले पनि घृणा नगर्नुहोस्, माया गर्नुहोस् होइन, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट होइन, त्यही भन्न चाहन्छु।
सम्मान गर्नु।
हजुरले चाहिँ अन्तिम
मेरो त्यही हो, त्यो उहाँले जे भन्नुभयो। हजुर।
ऊ त अलि लजालु टाइपको छ, त्यही भएर जस्तो अब मेरो त फ्यामिलीबाट मेरो घर चाहिँ तनहुँ हो होइन। मेरो फ्यामिलीबाट चाहिँ धेरै रेस्पेक्ट छ, सम्मान छ होइन। अब किनभने मेरो चाहिँ घरमा बुवा मम्मी चाहिँ हुनुहुन्न होइन, मेरो भाइहरू हुनुहुन्छ, मेरो दाइ भाउजूहरू हुनुहुन्छ। सम्मान इज्जत चाहिँ राम्रै छ, रेस्पेक्टै छ। अहिलेसम्म त यस्तो हो त उस्तो छ भेदभाव चाहिँ छैन होइन। अहिले यो युट्युबले मिडियाकर्मीहरूले अब सबै युट्युबमा आएको कारणले पनि मेरो फ्यामिलीले रेस्पेक्टै छ, बुझ्नुहुन्छ होइन। के गर्नु तिमीलाई यस्तै भएछ भने चाहिँ एकदम माया गर्नुहुन्छ। यति खुसी छु कि म मेरो फ्यामिलीले सपोर्ट गर्दाखेरि, त्यही हो खुसी।
एकदम खुसी,
धन्यवाद,
अमूल्य समय दिनुभयो हजुरलाई thank you so much.
thank you. हजुरहरूलाई पनि धन्यवाद यति यति आउनुभएकोमा।
धन्यवाद, फेरि फेरि आउनुहोस्, फेरि फेरि नेक्स्ट टाइम पनि बोल्न पाऊँ, यही भन्न चाहन्छु।
नेक्स्ट टाइम पनि अर्कोचोटि।